ल मलाई पुलिस बोलाउनु भनेर यहाँ कौसीमा यहाँ आएछ कि।
ए,
अरू प्रत्यक्ष हाम्रो टोलवासीले देख्दा चाहिँ यो बरन्डामा खुकुरी लिएर ऊ त्यहाँ उभिएर बसेर देखेछ। अनि त्यसको लागि सबै अब त सबै भाग्ने भयो, त्यत्रो हतियार लिइरहेछ भनेपछि ऊ घर घर गएर पुलिस बोलाएर ल्याएपछि अनि पुलिसले हात गाडी लगाएपछि खुकुरी त्यहाँ छोडेर त्यसपछि पुलिसले लिएर गयो। अब ऊ चाहिँ नि कतिखेर आयो, के आयो, कसरी आयो त्यो थाहा भएन।
त्यो थाहा भएन।
योभन्दा अगाडि पनि कुनै यस्तो टार्गेट उहाँले गर्नुभएको थियो, कसैलाई हत्या गर्ने अथवा कसैलाई त्यो?
त्यस्तो त छैन, त्यस्तो त कुटपिट कसैलाई यता नराम्रो वचनै बोल्थेन क्या उसले। नराम्रो वचन भनेपछि अब कसैले मैले भने भतिज भन्दा त ऊ लाज मान्ने अवस्था थियो कि।
उहाँको पनि विवाह भइसकेको
विवाह भइसक्यो, एउटा छोरा छ होइन, छोरा सब कति 8-9 वर्ष भयो के अरे है। उहाँले चाहिँ के भन्नुभएको छ भने हत्या गरेपछि ल मैले बुहारीको अन्जनाको मैले हत्या गरेँ, ल मलाई पुलिस बोलाउनु, ल म पुलिसलाई बोलाउनु ल भनेर त्यति भनेर पुलिस तुरुन्त आएर त्यसो मात्रै भनेर।
जस्तो मृतकको
अरू
Daily online media.
स्वागत छ।
ल नमस्ते, वीरेन्द्र महत।
हजुरको शुभ नाम? यो घटनाको बारेमा अलिकति थोरै विस्तृत जानकारी दिनु न।
मलाई जानकारी आएसम्म मैले सूचना थाहा पाएअनुसार मैले अहिलेसम्मको हामी अब यहीँ टोलवासी भयौँ, त्यसको अबला म अब आफ्नो काका पनि पऱ्यो क्या, मृतकको काका पऱ्यो।
हजुर हजुर
त्यसले गर्दा अहिले समथिङ अब भाइ भतिजाहरू अहिलेसम्म त्यस्तो नराम्रो अहिलेसम्म देखेको छैन हामीले। यति बेला अब 30-35 वर्षको उमेर भयो भतिज, बुहारी 25-30 वर्ष, 25 वर्ष, 24-25 वर्ष भयो, त्योभन्दा अगाडि 5-7 वर्ष भयो बिहा गरेको। अहिलेसम्म त्यस्तो नराम्रो समाजमा त्यस्तो नराम्रो कुकृति यताउति के त्यो विसङ्गति त्यस्तो यताउति केही छैन। अब दाजुभाइ यताउति चोल छिमेकी काका बाउसँग हामी एकदम रिलेसन राम्रो छ कि।
हजुर
त्यो उनीहरूको त्यो अहिले मृतकको छोरा के अरे मृतक र मृतकको श्रीमान जेठाजु होइन बुहारीहरू आफ्नै दाजुभाइ टोल छिमेकी हामीहरू त्यस्तो अहिलेसम्म कसैसँग भेदभाव कसैसँग नराम्रो अहिलेसम्म परेको छैन कि।
हजुर हजुर
अब अहिले यो मिडियाले चाहिँ के लेखेछ भने अब तपाईँ जेठाजु र के अरे बुहारीको हत्याकाण्डमा के अरे ससुराले खोल्यो रहस्य ठुलो गहिरो भनेको छ नि, त्यो चाहिँ बिल्कुलै गलत हो होइन।
हजुर
त्यसमा चाहिँ मिडियाले पनि यसो ध्यान जाओस् होइन, न के अरे घटना घटिया छ उतार चढाव गरेर उनीहरू मिडियाको हाइलाइटमा ल्याउनलाई त त्यो किनभने सत्य तथ्य त कुरा थाहा पाएर गर्नु पऱ्यो नि, त्यसको लागि त्यो अब त्यसमा
होइन, यस्तो हुन्छ, अब सबैको एउटै तर्क वितर्क भन्ने मान्छेको सोच अनुसार सबैको सोचाइ पनि फरक हुन्छ होइन, प्रत्येक व्यक्ति अनुसार।
हो
अब हुन्छन् कोही कोही मिडियाकर्मीहरू त्यस्ता पनि हुन्छन् जुन चाहिँले टाइटल बिकाउने पनि काम गर्छन्, तर सबैलाई त्यसमा गन्न पनि हुँदैन होइन सर।
त्यही त आफ्नो हो
अब जे छ सत्य तथ्य हामीले बुझ्न आउँदा अब उहाँहरूले टाइटल अर्कै लेखिदिनु भएछ भनेपछि त्यसमा हामीलाई पनि मोच्न भएन होइन, हामीले यता राम्रो टाइटल लेख्छौँ कि
भएन, त्यही त होइन। मिडियाले चाहिँ के भन्नु पऱ्यो भने किनभने सबै सत्य तथ्य घटना मात्रै सार प्रचार गर्नु पऱ्यो नि, किनभने मान्छेलाई डोमिनेट गरेर अब हत्या भइरहेछ, ससुरालाई केही बोलेको छैन, त्यस्तो त्यस्तो कुराहरूमा अब अहिले आएको छ नि मिडियामा, फेसबुकमा अपलोड भइरहेछ दुनियाँमा हो कि होइन, सबैले च्यानलहरूले दिइरहेछ। त्यो नचाहिने कुराहरू चाहिँ नि तपाईँ मिडियाहरूमा त्यसरी चाहिँ नजाओस् नहोस् भन्ने मेरो चाहिँ यो समथिङ।
नजाओस्। यो कति बजेतिरको घटना सर, अलिकति भन्दै?
अब मलाई चाहिँ जानकारी, म नि बाहिर थिएँ, म हेटौँडातिर थिएँ होइन, त्यसको अवलादा मैले सुनेअनुसार 1:30 बजेतिर भएको अरे।
हजुर
त्यसपछि म आउँदाखेरि त 6-7 बजिसकेको थियो।
6-7 बजे। अनि यो घाँटी रेटी हत्या भन्यो, घाँटी रेटिएको मात्रै थियो कि अलगै थियो के त्यस्तो थियो?
मैले चट्ट हेर्दाखेरि यहाँ पुलिस प्रशासनहरू थिए होइन, मैले पनि एकचोटि रिक्वेस्ट कस्तो रहेछ हेरौँ भन्दाखेरि घाँटी अब यो चट्ट हानेको थियो, अरू हात टुक्रा भएको थियो, त्यसमै छ्याक छ्याक पारिरहेको थियो।
हजुर। ए भन्नाले केले हान्नु भएको रहेछ?
त्यो के उसले त्यो खुकुरी हुन्छ नि, हो ठुलै हतियारले नै हानेको।
खुकुरी भने। अनि प्रहरीलाई कसले यहाँसम्म बोलाउनु भयो? आफैले फोन गरेर बोलाउनु भयो भन्ने पनि सुन्यो।
प्रहरीलाई त होइन, यहाँ अब टोलवासी दा भतिजाहरूले थाहा पाएछ होइन, एकअर्काले संरक्षण भएर सूचना थाहा पाएपछि पुलिस यहाँ अब यो खबर गरेर पुलिस त्यही 10-15 मिनटमा त यहाँ आइसकेछ।
आइसक्नु भयो।
आइसक्नु।
अहिले जुन मृतक हुनुहुन्छ उहाँको बिहे भएको कति वर्ष भयो?
मृतकको त्यही कति 4-5 वर्ष भयो होइन,
केटाकेटीहरू केही छ?
केटाकेटी छैन, केही पनि छैन।
केही पनि छैन। केही जब सब गर्नुहुन्थेन, उहाँ घरमै बस्नुहुन्थ्यो हो?
ए मृतकको त्यो खोइ मोल्डिङ सोल्डिङ के गर्थ्यो होइन, त्यस्तो जानकारी थियो।
ए
अनि
अब हजुर पनि एउटा घरभित्रकै परिवारको एउटा सदस्य हुनुहुन्छ होइन, यो कुरा कसरी घट्यो?
एकछिन आयो भन्नुहोस्, म घरभित्र होइन, म चाहिँ यहाँ टोल समथिङ नजिक हो, त्यो दाजुभाइ हो।
मतलब अब जे भए पनि अलिकति नजिक रिलेटिभ हुनुहुन्छ होइन, तर अब हरेक कुरो बुझ्ने क्रममा चाहिँ बुझ्नु भयो होला नि, यो कारणले चाहिँ घट्यो कि भन्ने केही आशंका छ? यो कारणले चाहिँ यस्तो घट्या हो?
त्यसमा चाहिँ आशंका मेरो विचारले चाहिँ नि होइन, त्यस्तो आशंका मलाई चाहिँ लाग्दैन होइन।
हजुर
एकदम मेलमिलाप थियो उनीहरूको।
हजुर
अब एकअर्का जेठाजु बुहारी यता अब के अरे आफ्नो बुढाबुढी, उनीहरू बुढाबुढी एकदम रिलेसन राम्रो थियो, यताउति हिँडडुल गर्दा सँगै जान्थ्यो, सँगै घुम्न जान्थ्यो, सँगै खान्थे घुम्थे होइन। त्यस्तो मबाट चाहिँ मैले देखेअनुसार चाहिँ त्यस्तो केही थिएन, केही छैन।
केही पनि थिएन।
शङ्का उपशङ्का त्यसमा गर्नु पनि केही कुनै छैन।
भनेपछि परिवारमा अब उहाँहरूको त सम्बन्ध राम्रो थियो, परिवारमा पनि त्यस्तो केही पनि खटपट केही पनि थिएन।
र के खटपट ल मलाई पुलिस बोलाउनु भनेर यहाँ कौसीमा यहाँ आएछ कि।
ए
अरू प्रत्यक्ष हाम्रो टोलवासीले देख्दा चाहिँ यो बरन्डामा खुकुरी लिएर ऊ त्यहाँ उभिएर बसेर देखेछ। अनि त्यसको लागि सबै अब त सबै भाग्ने भयो, त्यत्रो हतियार लिइरहेछ भनेपछि ऊ घर घर गएर पुलिस बोलाएर ल्याएपछि अनि पुलिसले हात गाडी लगाएपछि खुकुरी त्यहाँ छोडेर त्यसपछि पुलिसले लिएर गयो।
अब हजुरले भनेअनुसार खटपट केही पनि थिएन। एउटा बुहारीको हत्या गरिसकेपछि ल मैले बुहारीलाई काटेँ यही खुकुरी भनेर देखाउँदाखेरि चाहिँ अलिकति उहाँको मानसिक केही त्यस्तो तनावहरू केही थियो पहिलेदेखि?
हो
त्यस्तो बानी देखाउनुहुन्थ्यो उहाँले कि नर्मल हुनुहुन्थ्यो उहाँ?
पहिलामा त अब खै त्यस्तो कुराहरू त्यस्तो थियो, नर्मल जस्तै हो। अलि मैले मेरो विचारले चाहिँ नि अब मेन्टली यहाँ सबैसँग बुझेअनुसार अलि मेन्टली अलिकति अब त्यस्तो थियो।
हो, मैले भन्न खोजेको त्यही नै कि अब एक्कासी बुहारीको हत्या गरे अथवा बुहारीको घाँटी काटे यी मैले ल पुलिस बोलाउनु भन्नु त साधारण मान्छेले त सक्दै सक्दैन।
हो, साधारण मान्छे सक्दैन,
साधारण मान्छेले यो पनि सक्दैन कि खुकुरीले मान्छे काटौँ भन्नु त्यो पनि सक्दैन भनेपछि अचम्म लाग्दो घटना।
सक्दैन।
अब अहिले बाबा मम्मीहरूको होस पनि छैन रे भन्दै हुनुहुन्छ।
माथि हुनुहुन्छ होइन, माथि अहिले हिजो चाहिँ नि होस् अलि उ थियो होइन। अब अहिले चाहिँ माथि मिडियासँग इन्टरभ्यू दिने भन्थ्यो। अब अहिलेसम्म चाहिँ नि उहाँहरू पनि त्यही हो, मेन्टली अलिकति टर्चर थियो होइन, या कसैले मेन्टली टर्चर दियो या उसको मेन्टली त्यो बिग्रिँदै गएको अवस्था भयो कि। हो त्यस्तो कुरामा चाहिँ मलाई पनि अलिकति जानकारी भएको थियो होइन।
हजुर,
मेन्टलीले अलिकति टर्चर दिएको थियो कि जस्तो लाग्थ्यो मेरो विचार।
मृतकको श्रीमान कता हुनुहुन्छ?
मृतक श्रीमान त उता चौकीमा, चौकीमा अहिले
चौकीमा हुनुहुन्छ।
सुन्नु न, यही विषयमा थोरै काटे है, उहाँले केही औषधिहरू केही खानुहुन्थ्यो त्यो
संसदमा हुन्थ्यो गर्ने भन्थ्यो। मैले चाहिँ अलिकति परकै भएँ होइन। मैले अब त्यो अर्कोको स्वास्थ्यको बारेमा मैले भन्ने कुरो पनि भएन होइन। मैले जो सूचना पाए अनुसारको थाहा भए अनुसार मेन्टली अलिकति टर्चर, मेन्टली अलिक ऊ भएको थियो भन्ने थाहा भयो।
केही कारण बिजनेस अथवा केही कारणले गर्दा त्यस्तो भएको?
बिजनेस त अब अहिले मम्मीहरूको कुराहरूबाट सुन्दाखेरि त अफिसमा केही अब खटपट परेर त्यही टर्चरले नै त्यस्तो भएको हो भन्ने कुराहरू सुनेँ मैले पनि होइन। अनि अब त्योभन्दा अबलाई त मलाई त्यसमा जानकारी चाहिँ छैन।
अब अफिसको झगडाले गर्दा घरमा बुहारीको हत्या गर्नु त अलिकति अपत्यारितो घटना पनि घट्यो। घरको कुरा घरमै, अफिसको कुरा अफिसमै भनिन्छ होइन, तर अरू कुनै तनाव पनि हुनसक्छ, अरू केही बुझ्नु भएको छ त्यसको बारेमा?
त्यही हो। त्यसमा त अरू कुरा अब घरको तनाव यताउति अफिसको तनाव त हामीलाई थाहा भएन।
हजुर हजुर,
अब घरेसी तनावमा यताउति त्यस्तो त केही त देखेको छैन मैले चाहिँ।
केही पनि देख्नु भएको
एकदम मेलमिलाप थियो होइन। टोल छिमेको त हामीसँग ठाडो शिर गरेर हेर्थेन त्यसले।
छैन?
ए भतिज कता भने अङ्कल खाना खायो भन्थ्यो, खायो भन्थ्यो, त्यति दोहोरो जवाब नगर्ने मान्छे हो कि। अब उसको मैले सुनेअनुसार त्यो अलिकति मेन्टली अलिकति बिग्रिएको अवस्था त्यस्तो
अवस्था अलिकति केही तनावहरू थियो
त्यो ढोका खोल्दाखेरि लास पुलिसले नै आएर खोल्यो कि अथवा घरको कोही मान्छेले खोल्यो त्यो लास सुरुमा
त्यो चाहिँ मलाई एक्ज्याक्टली म पनि यहाँ थिइनँ होइन, म नि यहाँ थिइनँ, म हेटौँडातिर गएको थिएँ। म 6:30 बजी आउँदा भिडलाई चाहिँ यसो यसो भने मैले सूचना पाएर म आइहालेँ। आउँदाखेरि पुलिसले नै उसलाई लगेपछि अनि पुलिसले त्यो रेखाङ्कन गरेर त्यो गरेर अनि उसले त्यो के के अब कसैलाई छिर्न नदिएर होइन त्यसरी रोकेर राख्यो पुलिस प्रशासनले चाहिँ। त्यतिसम्म हेल्प गर्यो।
भनेपछि घटना भएको यही माथि कोठामै हो, आफ्नै बुहारीको कोठामा या आफ्नो कोठामा?
माथि कोठामा रहेछ, बाहिर होइन बुहारीको कोठामा
बुहारीको कोठामा। भनेपछि त्यो घटना हुनेहरू कोही पनि हुनुहुन्थेन घरमा?
कोही पनि थिएन। आमा अब त्यो सुगरको रोगी, अब आमा त्यो सुगरको त कति बढ्ने त्यो त्यतिको माथि सुत्नु भएको थियो अरे। अब ऊ चाहिँ नि कतिखेर आयो के आयो कसरी आयो त्यो थाहा भएन।
त्यो थाहा भएन।
योभन्दा अगाडि पनि कुनै यस्तो टार्गेट उहाँले गर्नुभएको थियो कसैलाई हत्या गर्ने अथवा कसैलाई त्यो?
त्यस्तो त छैन। त्यस्तो त कुटपिट कसैलाई यता नराम्रो वचनै बोल्थेन क्या उसले। नराम्रो वचन भनेपछि अब कसैले मैले भने भतिज भन्दा त ऊ लाज मान्ने अवस्था थियो कि।
उहाँको पनि विवाह भइसकेको
विवाह भइसक्यो, एउटा छोरा छ होइन, छोरा सब कति 8-9 वर्ष भयो क्या है।
भनेपछि हरेक कुरामा घर परिवारमा मिलिमतो थियो, त्यस्तो घर परिवारको झगडा थिएन।
छैन
तर कता कता सुन्नमा आएअनुसार अफिसको घटना कुराले गर्दा चाहिँ अलिकति तनाव बढ्यो र उहाँको अलिकति मेन्टली थोरै पहिला पनि केही बिग्रिएको जस्तो महसुस गर्नुभएको छ हजुर।
हो बस हो त्यस्तै सबैले त्यही भन्थ्यो होइन टोलवासी। अब आमाले पनि त्यस्तै, मम्मी बाबाले पनि त्यही भन्ने कुराहरू आएको थियो। मैले पनि त्यही थाहा पाएअनुसार भन्ने त हो नि तपाईँहरूलाई।
सुन्नु न, गार्जेन यो कुरामा कतिको रेस्पोन्सिबल छ के, जुन चाहिँ आफ्नो बुहारी बितिन होइन, कतिको रेस्पोन्सिबल छ? एउटा जुन चाहिँ मानसिक अलिकति खराब भएको होइन, के अरे छोरा चाहिँ घरमा हुँदा घरमै राख्न चाहिँ अथवा केयर नगर्नमा चाहिँ यो केस भएको जस्तो तपाईँलाई लाग्दैन?
होइन उनीहरूले चाहिँ के भन्थ्यो मम्मी बाबाको चाहिँ उनीहरूलाई पनि अब मेन्टली नै खुस्किएको भन्दिनँ, उनीहरूलाई पनि एक्ज्याक्टली प्रमाणित त भएको छैन।
अलिकति रेस्पोन्सिबल।
या खुस्क्यो कि भन्ने उनीहरूको पनि सोच हो नि। किनभने मम्मी बाबालाई त मेन्टली ऊ भए त मेन्टल हस्पिटलतिर पो राख्थ्यो नि त, ट्रिटमेन्ट गर्थ्यो होला, अब किन के गर्थ्यो होला उपचार होइन। त्यो त एक्कासी अब उसको त्यो दिन चाहिँ हिजो चाहिँ एक्कासी मेन्टली बिग्रिनुको कारण थियो। अब पहिलादेखिको त्यस्तै भयो घटनाहरू भयो, त्यसो त होला जस्तो लाग्छ मलाई क्या।
फेरि हजुरले भन्नुभयो प्यारेन्ट्सलाई थाहा थियो अलिअलि मेन्टल त्यो थियो भनेर भन्नुभयो नि, जुन चाहिँ त्यो त्यतिखेर अथवा कुनै मेडिसिन गरेको भए अथवा कुनै त्यस्तै सेल्टरमा राखिदिएको भए आज यो घटना घट्ने थिएन कि
होइन प्यारेन्ट्सले त्यही त मैले भनिनँ अघि, प्यारेन्ट्सलाई थाहा भयो त उनीहरूले त मेन्टली हस्पिटलतिर लान्थ्यो कि ट्रिटमेन्ट गर्ने त खोज्थ्यो नि होइन, खोज्थ्यो। त्यही कारणले अब एक्कासी उसको मेन्टली बिग्रियो भन्ने अब सुन्नु आयो। अब हिजो अस्ति नै पहिल्यै बिग्रियो त उसले मेन्टली राख्थ्यो, उसले रेखदेख गर्थ्यो, अब हेर्थ्यो उसले के गर्थ्यो, हत्या गर्ला कि के गर्ला कि भन्ने एउटा पछि पछि लाग्थ्यो नि मान्छेहरू, एउटा किन कुनै हस्पिटलतिर लान्थ्यो या अब यसले किन कुनै घटना घटाउँछ कि, पहिला पनि यसलाई म काट्छु यसलाई मार्छु भनिराखेको भए त उसले घरको प्यारेन्ट्सहरूले पनि उसँग पछि त लाग्थ्यो नि, ए यस्तो गर्ला कि भन्ने मनमा बाउ आमाको त डर हुन्छ नि। भोलि यसले कसैलाई हानिदिएला पर्चकले बाटो हिँड्नेलाई काटेर भोलि रिस त के अरे आमा बाउलाई पो हुन्छ नि त, घर परिवारलाई, हो कि होइन?
भनिसकेपछि भन्ने मतलब यहाँसम्म बिग्रेको चाहिँ त्यो बाबुआमालाई पनि थाहा भएन उहाँको मेन्टल स्थिति।
थाहा भयो हो, त्यही त बाउ आमालाई पनि यतिखेर बिग्रियो, यतिखेर यो पहिल्यैदेखि बिग्रियो भन्ने थाहा भयो भए त कुनै पनि उनीहरूले उपचार ट्रिटमेन्ट त गर्थ्यो नि होइन।
हजुर,
त्यसको त्यही त
अनि उहाँले चाहिँ के यो कारणले चाहिँ मैले यस्तो घटना गरेँ भनेर स्वीकार्नु भएको केही पनि भन्नुभएको छैन अहिलेसम्म उहाँले, केही सुन्नमा आएन?
उहाँले चाहिँ के भन्नुभएको छ भने हत्या गरेपछि ल मैले बुहारीको अन्जनाको मैले हत्या गरेँ, ल मलाई पुलिस बोलाउनु, ल म पुलिसलाई बोलाउनु ल भनेर त्यति भनेर पुलिस तुरुन्त आएर त्यसो मात्रै भन्यो।
जस्तो मृतकको माइतीहरू पनि आउनु भएको छ यहाँ।
अरू मृतकको माइतीहरू हिजो आउनुभएको थियो, आमा बुवा अब दाजुभाइहरू सबै आएको छ। अहिले त्यो हाम्रो चापागाउँ पुलिस चौकीमा जानुभएको छ होइन, के वार्ता भयो कसो भयो, अब हामी गल्ती अब हामीहरूकै छ, त्यसमा हामी गएर जाने औचित्य भएन, हो कि होइन? अब सजाय त भोग्नु पऱ्यो मृतकले होइन, के कति अब प्रशासनले अब सरकारले के कति नियम छ उसको आफूले भोग्नु पर्ने त भोग्नु पऱ्यो। अब त्यहाँ हामी गएर त्यहाँ अब एक आपसमा दुई पक्ष त फेरि नराम्रो हुन्छ, त्यसैको लागि हामी अब यसो के छ।
माइती पक्षको कुरा सर, माइतीले के भन्दै हुनुहुन्छ अहिले?
माइती पक्षले त अब के भन्ने भने अब कसरी घटना घट्यो, यस्तो मेलमिलाप थियो होइन, यसरी कसरी घटना पुग्यो, घटना घट्नु पुग्यो भन्ने उनीहरूको चाहिँ सोच चाहिँ नि त्यो भइरहेको छ कि अब यस्तो मिल्ने घर परिवार अहिले कसरी घट्यो भन्ने उनीहरूको अब कन्सेप्ट भयो होला।
तपाईँको नाताले भतिज भन्नुहुन्छ, तर उहाँले गल्ती चाहिँ गरिसक्नुभयो, कारबाही चाहिँ भोग्नुपर्छ भन्ने तपाईँको मान्यता।
गल्ती त मेरो चाहिँ त्यही हो। अब किनभने गल्ती गरेपछि सजाय त भोग्नु पर्यो जो कोहीले पनि, या मैले गल्ती गरेँ मैले पनि भोग्नु पऱ्यो नि त, हो कि होइन? मेरो विचारले चाहिँ जसले गल्ती गर्छ उसले त हदभन्दा हदको भोग्नु पर्यो सजाय त, होइन त? हो, त्यही मेरो।
पछिल्लो समयमा यस्ता हत्या, हिंसाहरू, बलात्कार केस धेरै आएका छन्, यो साँच्चै के कारणले होला जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ?
अब एक पक्ष त अब यस्तै हो कि कोही कतिको अब साइकल मेन्टली टर्चर हुन्छ, कसैको घर परिवारबाट बिग्रिया हुन्छ, हो कि होइन? कसैको अब उपशङ्का शङ्कामाथि हुन्छ, हो कि होइन? श्रीमान श्रीमती अब एक अर्काले अब शङ्का उपशङ्काबाट त्यस्तो हत्याहरू घटना घटिरहेछ अहिले, हो कि होइन? जस कहिले कता कञ्चनपुरतिर घट्छ, कहिले कता यहाँ अब अस्ति गोदाम चौरमा घट्यो एउटा घटना, हो कि होइन? त्योभन्दा अगाडि एउटा त्योभन्दा अर्को वर्ष पनि गोदाम चौरमा घटेको थियो। कसरी घटेको थियो? काम गर्ने ज्यामी घरमा राखेको, त्यसैले बुढी आमाको हत्या गरेर भएको थियो नि त, त्यो घटना पनि हो। त्यस्तो यस्तो घटनाहरू प्रवृत्ति
भनेपछि माइती पक्ष आक्रोशित छैन, एकदमै मेलमिलापमै यो के भयो भन्दै हुनुहुन्छ।
हो, त्यही हो। माइती पछि चाहिँ त्यही छ होइन। अब मेलमिलाप भएको हो, यसरी कसरी भयो घटना भयो भन्ने उनीहरू माइती पक्ष चाहिँ नि त्यो भएको छ। माइती पक्षको चाहिँ उनीहरूले अब के भन्छन् भन्ने हामीलाई चाहिँ चासो त्यो के अरे हामीसँग त्यो सरकार पनि भएन, हो कि होइन? किनभने उनीहरूले त माइती पक्षले के गर्छ कसो गर्छ उनीहरूको हो नि त त्यो त कुरा
एकदमै एकदमै धेरै धेरै धन्यवाद हजुरलाई, लागेका हजुरका मनभित्रका कुराहरू सम्पूर्ण दर्शक सामु पस्किदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हो।
हामी पनि सबैले कामना यो गर्न चाहन्छौँ जुन चाहिँ मृतकले अब मृत्यु भोग गरिसकेपछि उहाँको आत्माले शान्ति पाओस्, स्वर्गमा बास पाओस्, घर परिवारमा फेरि यस्तो घटना नदोहोरियोस्, यही भन्न चाहन्छौँ।
शान्ति पाओस् भन्ने हो, त्यही हो। नदोहोरोस् हो।
Thank you so much.
ल okay, नमस्ते।
Thank you. हस्।